जय मसीह मण्डली परिवार, आज 23 जनवरीको दिन परमेश्वरको जीवित वचनलाई फेरि पनि हामी हेर्नेछौँ। वचनमा जानुभन्दा अगाडि आउनुहोस्, प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईँलाई धन्यवाद दिन्छु। आज फेरि पनि तपाईँको जीवित वचन हाम्रो माझमा दिनुभएको छ। यो वचनलाई बुझ्ने शक्ति सामर्थ्य दिनुहोस्। आशिष माग्दछु प्रभु येशू ख्रीष्टको उच्च नाममा, आमेन। आजको वचनको विषय रहेको छ आज्ञापालन। उत्पत्ति 22:1-8 खण्डबाट। परमेश्वरले अब्राहाम र सारालाई एउटा पुत्र दिन्छु भनी प्रतिज्ञा गर्नुभएको थियो। परमेश्वरले त्यो प्रतिज्ञा पूरा गर्नुभयो। अब्राहामद्वारा साराले एउटा पुत्र जन्माइन् र उनको नाउँ इसहाक राखे। तर केही समय पश्चात परमेश्वरले अब्राहामको विश्वासको जाँच गर्नुभयो। परमेश्वरले अब्राहामलाई इसहाकको होम बलि चढाउन लगाए। परमेश्वरको त्यो आज्ञालाई पालन गर्नु अब्राहाम र साराको निमित्त कठिन कुरो थियो। परमेश्वरबाट यस्तो कठिन आज्ञा अब्राहाम अनि साराले पाउँदा कस्तो लाग्यो होला, हामीले महसुस गर्न सक्छौँ। त्यस बिहान इतिहासमा सबैभन्दा महान आज्ञाकारिताको काम अब्राहामले सुरु गरे। उनले आफ्नो गधामा काठी कसे औ आफ्ना युवकहरूमध्येका दुई जना र छोरो इसहाकलाई साथमा लिई अब्राहामले आफ्नो दासहरूलाई पर्वतको फेदीमा छोडे र तिनी इसहाकसँग पर्वतमा पूजा गर्नलाई उक्ले। हालेलुया। बाइबलको इतिहासमा साँच्ची नै अब्राहामले परमेश्वरको आज्ञा पालन गरेका हामी पाउँछौँ। अनि जुन कठिनभन्दा कठिन आज्ञाहरू मानिस जातिले गर्नु नसक्ने असम्भव कुराहरू अब्राहामले गर्नका लागि तयार भएको परमेश्वरको आज्ञा पालन गरेको हामी पाउँछौँ। आजको खण्डबाट तपाईँ अनि मैले सिक्नुपर्ने पाठ चाहिँ, जब परमेश्वरले इसहाकलाई बलि चढाउन लगाए तब अब्राहामले आफैलाई कठिन परिस्थिति माझमा पाए। उनले परमेश्वरको योजनामा पनि प्रश्न गर्न सक्थ्यो। अब्राहाम र साराको निम्ति हाँसो रोदनमा परिवर्तन हुन गइरहेको थियो। अब्राहामले आफ्नो दासलाई पर्वतको फेदीमा छोडेर तिनी इसहाकसँग पर्वतमा पूजा गर्नलाई उक्लिए। ती चाकरहरू पर्वतको फेदीमा अब्राहामको परमेश्वरको बारेमा अझ धेरै जान्नलाई पर्खिरहे। अब्राहामले आफूमा भएको सबैभन्दा बहुमूल्य कुरालाई समर्पण गर्न लागिरहेका थिए। याद गर्नुहोस्, परीक्षाका समयहरूमा हामीले पनि हाम्रो बहुमूल्य वस्तुहरू परमेश्वरलाई समर्पण गरेको उहाँ चाहनुहुन्छ। हालेलुया। तपाईँ अनि मेरो जीवनमा पनि आफूले चाहेको, आफूलाई सबैभन्दा उत्तम लागेका कुराहरू अनि त्यो कुराहरूलाई चाहिँ अनि परमेश्वरको निम्ति हामीले अर्पण गर्न सक्नुपर्दछ। आज त्यो अर्पण गर्नु तपाईँ अनि मैले इच्छा गऱ्यौँ भने अनि परमेश्वरले त्यो इच्छामा अनि त्यो आज्ञा पालनमा परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। अनि परमेश्वरले चाहिँ आज तपाईँ अनि मलाई कहिले पनि अप्ठ्यारो परिस्थितिमा पार्नुहुन्न, तर त्यो परिस्थितिबाट चाहिँ बचाउनुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। प्रभुलाई स्तुति भएको होस्। अनि आज अब्राहामको आज्ञा पालनद्वारा तपाईँ अनि मैले पनि आज्ञा पालन भन्ने विषयलाई विशेष गहन रूपले अझै धेरै रूपमा बुझ्ने अनि आशिष पाएका छौँ, बुझेका छौँ। अनि आज तपाईँ अनि मैले पनि आफूमा भएका बहुमूल्य लाग्ने चिजहरू परमेश्वरको निम्ति हामीले समर्पण गर्न तयार हुनुपर्दछ। हालेलुया। आउनुहोस्, आजको खण्डको लागि हामी प्रार्थना गरौँ। प्रभु येशू, तपाईँका मार्गहरू हामीलाई सिकाउनुहोस् अनि सबै परिस्थितिहरूमा तपाईँप्रति आज्ञाकारी बन्न हामीलाई सिकाउनुहोस् बुवा। धन्यवाद। आशिष माग्दछु तपाईँको उच्च नाउँमा, आमेन।